नमस्ते everyone, welcome back to the एकदमै अचम्म खालको भिडियो। आज चाहिँ हामी अनि ठिक छ कि भइसक्यो त के?
यसो गरौँ न, एउटै माइक राख्दा हुन्छ हो।
होइन, हुँदैन हुँदैन, कसम हुँदैन क्या त्यो, मैले ट्राई गरिसकेँ कि।
ए
अब चाहिँ हामी के गर्दैछौँ भनेपछि होइन, एउटा चाहिँ टाइपको अब होइन हाम्रो अब नयाँ नयाँ राइडर्सहरूको लागि नि हेल्पफुल हुने खालको भिडियो हो। अनि अब हाम्रो यस्तो लोकल पाराको एउटा खतरा भिडियो बनाउन आइडिया आयो ठ्याक्क आज बिहान, लु बनाउनु पऱ्यो एकजनालाई त भनेर ठ्याक्क सोचेँ होइन। अनि एक दुईजनाको नाम याद आयो, तर अलिकति टाइम नमिल्ने भएर चाहिँ हाम्रो ठ्याक्क प्रेजेन्टिङ यो हाम्रो सबभन्दा बवाल राइडर 2026, 2026को कि 2080 बिएसको हाम्रो नेसनल डाउनहिल च्याम्पियन मिस्टर हाम्रो रोनिक साङ यहाँ उपस्थित हुनु भइसकेको छ।
2025।
अब उसलाई चाहिँ हामी होइन उसको बारेमा केही सोध्नेछौँ हामी, तपाईँहरूको लागि नि हेल्पफुल हुने खालको होइन। अब नयाँ नयाँ राइडरहरू कति आउँदैछ, जति नयाँ नयाँ राइडर आयो यो कम्युनिटी त्यति बढ्दै जाने हो क्या। त्यही भएर अब नि welcome छ मिस्टर हाङ सम्धि, मेरो चाहिँ सम्धि पर्छ एके सम्धि। अनि के छ त, अनि के गर्दैछौ, के छ हालखबर?
धन्यवाद।
तिमी त बेला बेला गाउँघरतिर पुगेर हुन्छौ, यताउति यात्रु हो कि फेरि काठमाडौँ त उसको त घुम्ने ठाउँ। अनि के गर्दैछौ त?
सबै ठिक छ मेरो।
सब ठिक छ है?
नमस्ते, मेरो नाम चाहिँ रोनिक साङ है। अनि म चाहिँ अहिले नेपाल साइक्लिङ स्कुलमा ट्रेनिङ गर्दैछु।
ऊ चाहिँ
अनि
यो चाहिँ हाम्रो फर्स्ट हो है गाइस, फर्स्ट टाइम भएर चाहिँ अलिकति अब बिचमा अड्किन सक्छ होइन। हाम्रो चाहिँ अब सबभन्दा पहिला चाहिँ उसले चाहिँ अब रेसिङ करियर चाहिँ कस्तो छ त तिम्रो? अनि जस
रेसिङ करियर रमाइलो भइरहेछ मेरो।
अनि हाम्रो के भन्छ अरे फर्स्ट डाउन हिल हाम्रो च्याम्पियन पनि जितिएको छ है 2080को, फर्स्टै भइदिएको छ सिधै होइन। कसरी 2080 होइन, ए 2080 अहिले 2000 कति हो है?
80 होइन, 2082 हो। अहिले 83 होइन,
अहिले 2000 कति हो?
2083 हो,
83 हो भनेपछि 82 रे चाहिँ।
82 हो के, 82 2025।
ए सरी 82 2025को चाहिँ होइन नेसनल डाउन हिल हाम्रो फर्स्ट भएको छ होइन। अनि कसरी फर्स्ट भयो, के थियो होला सिक्रेट होइन, हुन्छ नि त एउटा अब विनरको त होइन, के थियो त, के गर्यो होला त, कसरी जित्यो?
ए सिगरेट
बिहान बिहान प्रार्थना गरेर हो कि
त्यस्तो होइन,
कस्तो हो त?
त्यस्तो खै के हो के भयो यतिकै। जस एउटा आफूमा विश्वास थियो हान्छु भन्ने। सो मलाई त्यति बेला हिमालयन सिङ्गल ट्र्याकले धेरै सपोर्ट गर्नुभयो। मेरो बाइक चाहिँ एकदम चल्दै नचल्ने अवस्थामा थियो है, हब क्यासेट सबै गएको थियो। सो हाम्रो सन्तोष दालाई एकदम धेरै धन्यवाद। सो सन्तोष दाले गर्दाखेरि मैले त्यो रेस खेल्न पाएँ अनि रमाइलो भयो, जित्यो, एकदम राम्रो भयो भनौँ। सो अब अर्को पनि रेस खेल्नुपर्छ भन्ने मेरो धारणा।
त्योभन्दा अगाडि नै रेस खेलेको थियो होइन, त्यो रेसमा नि ऊ जित्यो क्या, फर्स्टै भयो। त्यो रेसमा चाहिँ के छ त, कुन रेस थियो त्यो, कता थियो रेस, कति खर्च भयो?
त्यो फाप्लु एन्डुरो, रताङ्गे एन्डुरो भन्छ, सोलुखम्बुमा हो। जस मेरो चाहिँ फर्स्ट एक्सपिरियन्स छ त्यहाँ चाहिँ एकदम धेरै रमाइलो भाइ, धेरै रमाइलो।
धेरै रमाइलो है, कसरी रमाइलो भयो होला त?
खै के के हो, म अलिकति मेन्टली अलिक साइको साइको भइरहेको थिएँ त्यो टाइममा होइन। अनि त्यसपछि अनि रेसको ठ्याक्कै 12 दिन अगाडि के म राति 4 बजीसम्म 3 बजीसम्म सुतेको थिइनँ। अनि ठ्याक्कै मैले त्यो फेसबुकमा देखेँ होइन, 10 days to left registration भन्यो। मैले हेर्दा हेर्दै वेबसाइट भिजिट गर्दा गर्दै रजिस्ट्रेसन गरिदिएँ कि। अनि त्यसपछि एकछिनपछि कल गरेँ ड्याडीहरूलाई। अनि त्यसपछि मलाई हल्का हालिदिनु भयो खर्च। त्यसपछि म नसुती ननस्टप काठमाडौँ आइदिएँ कि। अनि काठमाडौँ आएँ, आउन बित्तिकै म इन्टुसँग भेटेँ। अनि त्यसपछि भोलिपल्ट डाइरेक्ट अवतार दाई एचएसटीमै गएँ। त्यति बेला मैले साइकल एचएसटीबाट किनेँ नि त। अनि त्यहाँबाट मैले साइकलहरू एकदम फुल्ली बनाएँ। अनि मैले एक हप्ता हामी सँगै राइड पनि गयौँ त्यति बेला। अनि त्यसपछि म लाग्दिएँ रेसको कति 2 दिन अगाडि पुगेको थिएँ। अनि एक दिन त रातभरिको जाँदै अरू एक दिन प्र्याक्टिस गरेँ। अनि त्यसपछि खेलेँ, जस रमाइलो भयो भनौँ न एक हिसाबले। हल्का गाह्रो चाहिँ भएको थियो किनभने मैले यस्तो प्र्याक्टिस स्याक्टिस केही गरेको थिइनँ। राम्रो भयो। मलाई रेस खेल्नुमा म एक्लै पनि कहिले पनि म खेलेको छैन। बस चारैतिरबाट सपोर्ट आउँछ मलाई खेल्नको लागि हरेक कुराबाट। त्यो कारणले गर्दा मलाई आश लाग्छ जितेँ, धेरै राम्रो भयो।
त्यही त
अझै भोलिको रेसहरू पनि राम्रोसँग खेल्छु भन्ने मेरो आश छ।
त्यही त। अनि रेसमा अब केही आयो होला नि त डिफिकल्टिजहरू होइन, अब हरेक रेसमा हरेक जितिङ के अरे विनिङमा अब केही के अरे चाहिँ कमजोरी, अब केही डिफिकल्टिज आयो होला, के थियो होला त्यो पाल्पुकोमा? त्यो त धेरै टाढा नै हो।
फाप्लुको फर्स्ट स्टेजमै जस्तो फर्स्ट डे रेस स्टार्ट भएको जस्तो त्यो त इन्डुरो रेस त यति 3-4 दिनको हुन्छ नि त, 4-5वटा स्टेजहरू हुन्छ, त्यो त अझै हाई एल्टिट्युड हो होइन। त्यो चाहिँ कस्तो थियो भने फर्स्ट डेमा चाहिँ एउटा मात्र स्टेज ओपन थियो, अनि त्यो चाहिँ बिहान 9 बजीदेखि बेलुका 4 बजीसम्म जतिचोटि कुदाए पनि भयो, तर जानै 2 घन्टा लाग्दिने कि उकालो। अनि सेभ एनर्जी गरेर सेभ गर्नु जाँदा 2.5 घन्टा 1.5 घन्टामा पुग्दिने, फास्ट गयो भने 1.5 घन्टा। अनि फर्स्ट ल्याब हाने त्यो चाहिँ मलाई चाहिँ कस्तो लाग्यो भने त्यो चाहिँ राम्रो भएन, तर ओभरअलमा त राम्रो भएको रहेछ क्या होइन।
आफूलाई चाहिँ नराम्रो लाग्यो तर रिजल्ट चाहिँ राम्रो आयो
मलाई नराम्रो लागेको हो। अनि म एकदम आत्तिएँ होइन, किनभने मेरो फर्स्ट इन्डुरो रेस हो कि, मतलब हाई एल्टिट्युडमा प्लस त्यस्तो खालको ट्रेल, अझ मैले त्यो ट्रेल कुदाएको पनि छैन, डाइरेक्ट रेस खेल्नु पऱ्यो।
है।
अनि मलाई लाग्यो बर्बाद भयो, खत्तम भयो होइन। अनि मैले केही खाइनँ, एउटा अन्डा मात्र खाएर म हिँडेको, फेरि पेल्न थालेँ, गएर हानेको कहाँ आधी ठ्याक्कै आधी बिचमा जस मैले 9 सेकेन्ड कभर गरेको थिएँ है, 9 सेकेन्ड कभर गरेको थिएँ जुन जति त्यो ठाउँसम्ममा पछाडिको रेकर्डिङ हेर्दाखेरि, गोप्रो रेकर्डिङ हेर्दाखेरि 9 सेकेन्ड कभर गरेको थिएँ, डिरेलर भाँचियो कि। अनि म त्यहाँ एक्लै गाली गर्दै होइन, सबै गाली गर्दै डोराउँदै झरेको, कहाँ 12 मिनट लाग्थ्यो नि। अनि त्यो रमाइलो भयो, अरू त सबै राम्रै भयो भनौँ न फाप्लुमा।
त्यही त, जस केटोले जस त्यत्रो टाढा गएर नि जितेर आयो होइन, मेडल बोकेर आयो, टिका लाएर आयो होइन। अब जुन नि रेस खेलिरहेछ, विनिङ नै भइरहेछ। अनि अब के भन्छ अरे माउन्टेन बाइकिङ चाहिँ तर आजभोलि चाहिँ अलिक रेसिङहरू अलिक डिले भइरहेछ है, त्यो चाहिँ के लागिरहेछ त?
हो,
अनि अब ऊ चाहिँ फेरि हाम्रो एनसिएस के भन्छ अरे एनसिएसमा छ होइन, हाम्रो चाहिँ ह्याङ स्टुडेन्ट हो। त्यसमा चाहिँ के हुन्छ, त्यो चाहिँ के कुन अर्गनाइजेसन हो क्या त्यो चाहिँ? अब प्रोफिट अर्गनाइजेसन हो कि नन प्रोफिट अर्गनाइजेसन हो कि केही गर्छ कि त्यसमा चाहिँ?
हाम्रो नेपाल साइक्लिङ स्कुल भनेको चाहिँ साइक्लिङलाई जस्तो साइक्लिङ गर्नु चाहने मात्र होइन कि अरू पनि छ, जस्तै स्ट्रेन्थ एन्ड कन्डिसनिङ भयो होइन। अनि त्यसपछि अनि
छैन,
म भन्छु होइन, कस्तो अप्ठ्यारो लाग्यो भन्न।
ठिक छ ठिक छ।
अनि त्यसपछि हाम्रोमा ट्रायथलन पनि छ, आइरन म्यान पनि छ होइन।
के हो त्यो भने चाहिँ?
ट्रायथलन आइरन त स्विमिङ, रनिङ यति गेम अनि यति गेम साइक्लिङ भन्छ नि, त्यस्तो त्यो हाम्रो त्यो खालको खेलाडी पनि छ है, तर त्यति धेरै छैन।
ए ए ए ए अँ
अनि हामीसँग हाम्रो स्टुडेन्टमा पनि फिजियोथेरापिस्टहरू पनि छ, जस्तै हामीले बाहिर अरूलाई पनि सर्भिस गर्न सक्छौँ है। अनि त्यसपछि हाम्रो स्कुल चाहिँ स्पेसली नन प्रफिट हो। अनि जस सबैले आफ्नो तर्फबाट सपोर्ट गर्ने अनि टाइम दिने गरेका छौँ। अनि हामीले यो सेप्टेम्बरको लास्ट र अक्टोबरको फर्स्ट विक अहिले कन्फर्म भएको छैन, हामी गर्दैछौँ। त्यो चाहिँ हाम्रो इन्डोर एक्टिभिटी हुँदैछ, जो चाहिँ हामी स्पेसल्ली जुनियरहरूलाई टार्गेट गरेर बनायो लेआउटहरू है। अनि हामीले सल्लाह गरेर स्पेसल्ली जुनियरहरूलाई हामी त्यहाँ सबैले मिल्छ, जुनियर इलिट सबैले खेल्न पाउँछ है। तर हामीले चाहिँ स्पेसल्ली यङहरूलाई टार्गेट गरे, Young भर्खर जन्मिँदै गरेको अथवा हामी जस्तैहरूलाई मैले टार्गेट गरेको, उनीहरू आफ्नो स्किल देखाओस् त्यहाँ राम्रोसँग होइन, उनीहरूले पनि प्लेटफर्म पाओस् भन्ने आशा हो।
Main target.
भोलिको दिनमा अब हामीले के गर्नु सकिन्छ सकिँदैन थाहा भएन, गर्नु चाहिँ गरिराखेको छु मैले पनि। र हामीले त्यहाँ सबैलाई अपर्च्युनिटी दिने कुरा भइरहेछ। अनि
Little knowledge is dangerous भनेर जस्तै, little knowledge is dangerous than zero knowledge भनेर जस्तै हो यो चाहिँ। जस्ट अनि के अरे त्यहाँ त राइड नै लगिराख्दो रहेछ होइन, टिकटक के अरे इन्स्टाग्रामहरूमा पनि आइरहेको थियो त्यहाँ।
अन्त
जस्ट ठाउँ चाहिँ ठुलो रहेछ होइन।
हाम्रो ठाउँ ठिक्कको छ त्यतिको है। अनि जस्तै हामीले चाहिँ गराउने गर्छौँ, जो जो सिक्न चाहनुहुने उहाँहरूलाई सिकाउँछौँ, बेसिकदेखि एडभान्स सबै सबै देखाउँछौँ। जो हामीसँग राइड जाने उहाँहरू भने चाहिँ हाम्रो के भन्छ एउटा पर्मानेन्ट जस्तै के, सधैँको सानैदेखि सिक्दै आए हुर्किँदै आएकोहरू हो कि।
ठिक छ, जस राम्रो छ नेपालकोमा, हाम्रो नेपालमा माउन्टेन बाइकिङलाई जस के भन्छ अरे सपोर्ट गरिरहेछ, झन् प्रमोट गरिरहेछ होइन।
अनि
अब त्यो माइक चाहिँ अलिक मुखमै राखौँ ल, होइन यो मुख चाहिँ मुखमै राखौँ ल।
सरी डिस्टर्ब भयो है। ल ल ल
अनि अर्को चाहिँ अब माउन्टेन बाइकिङ चाहिँ कस्तो उसमा गइरहेछ त, दिशामा गइरहेछ त अब? किनभने बेला बेला टिकटकहरूमा चाहिँ अब मान्छेलाई ठोकिदिने होइन, प्र्याङ्क नेपालमा त त्यो क्युट गर्ल रियाक्सन त आएको छैन, अहिलेसम्म आएको छैन होइन, तर जे भए पनि हो कि नै,
हो, क्युट गर्ल रियाक्सन आएको छैन।
तर अलिकति ठोकिदिने होइन, चलाउने जतातता चलाउदिने, अलिक डिसिप्लिनमा नबस्नेहरू होइन, म कस्तो दिशामा गइरहेछ। ओभरअल माउन्टेन बाइकिङ चाहिँ प्रमोट भइरहेछ कि झन् घट्दैछ जस्तो लाग्छ कि?
प्रमोट नि भइरहेछ, एकपट्टिबाट प्रमोट भइरहेछ, अर्कोपट्टिबाट घटिरहेछ कि। अनि के लाग्छ भने मलाई चाहिँ सबै मान्छेले माउन्टेन बाइकिङै हामी जस्तै भनेर चुज गरे हुँदैन नि त।
हो, त्यो चाहिँ नि हो।
कसैको अब बडी हुन्छ, कसैको बडीको लागि एक्सर्साइजको लागि लिइरहेको हुन्छ, कसैले फनको लागि लिइरहेको हुन्छ, कसैले आफ्नो अब बाध्यताले लिइरहेको हुन्छ, कसैले आफ्नो भ्लगिङको लागि लिइरहेको हुन्छ। जस्तै अब भ्लगिङमा त त्यति नगरी चल्दैन, किनभने तपाईँ हामी हेर्दा हुन्छ, हामी राम्रोसँग राइड गरिरहेछौँ र नि हामीलाई चलाउनु निकै गाह्रो भइरहेछ हो।
है।
र यो सबैले उनीहरूले कन्टेन्ट बनायो, उनीहरूको आफ्नो आफ्नो ठाउँमा छ होइन, तर नाम चाहिँ हल्का मिसयुज भए भए जस्तो लाग्छ बेला बेला।
है।
तर यस्तै हो, मान्छे आफू पनि सेल्फिस हुन्छ कि, जस्तै म पनि सेल्फिस छु, बेला बेला कन्टेन्ट पाएँ भने म पनि हालिदिन्छु, किनभने मलाई नि रहर छ नि त पैसा कमाउने, भ्युज कमाउने, त्यही त हो नि।
त्यो पनि। मैले नि त्यसरी कारणले 2 मिनट बिच खायो।
त्यही त हो नि। तर मेरो चाहिँ सोसियल मिडिया त्यस्तो कन्टेन्ट छैन, किनभने मलाई चाहिँ अलिकति मन लाग्दैन क्या सम्धि, त्यही कारणले हो। अरू ओभरअल ठिक छ।
ठिक छ, जस बढी नै रहेछ, प्लस बढी मान्छेको कारणले गर्दा अलिकति भनौँ न यता छ्यासमिस भइरहेछ माउन्टेन बाइकिङ चाहिँ। अनि माउन्टेन बाइकिङ चाहिँ कतिको एक्सपेन्सिभ लाग्छ त अनि नेपालमा, नेपालको हिसाबमा अब नर्मल मान्छेले यसलाई के गर्न सक्छ जस्तो लाग्छ कि सक्दैन जस्तो लाग्छ?
छैन, सक्छ सबैले। मैले मेरो मन मान्दैन र मात्र सम्धि, अल्छी लाग्छ र मात्र, नत्र म सबैलाई फक्स 38हरू गिफ्ट गर्दै हिँड्ने मेरो हो, तर अल्छी लाग्छ क्या धेरै, त्यही भएर मात्र हो।
त्यही त, जे होस्।
मैले अन्त तपाईँलाई पनि एउटा दिउँला नि फक्स 38, मलाई कल गर्नु न बेलुका।
हो, हुन्छ। सुनको है फेरि मलाई चाहिँ।
कसीमा गुड।
सुनको मेरो अगाडि सुनको भए ठ्याक्क हुन्थ्यो। ए अनि अर्को चाहिँ भन्ने बिर्सेछ, हामी अहिले चाहिँ कता छौँ?
अहिले हामी गोकर्ण जगडोल, पछाडिको भ्यू चाहिँ शिवपुरी हो।
भाइ कालो आएको छैन है, हेर त मजाले छ है। हामी चाहिँ यता छौँ। अनि माउन्टेन बाइकिङ चाहिँ कसरी सुरु गर्यो त?
मैले मेरो माउन्टेन बाइकिङ स्टार्ट गर्नुको चाहिँ एउटा ठुलो रिजन छ, मतलब रिजन होइन सरी, एउटा इन्ट्रेस्टिङ कहानी छ भनौँ न, भन्नु ल।
भन न, भन, सुनाउ न।
जस्तै म सानोमा साइकल चलाउनु पाउँथिनँ, सबैको थियो, मेरो थिएन होइन, अनि म पछाडि कुदिन्थेँ अलिअलि। अनि अब म कति 2079तिरको कुरा हो है, मैले आँट गरेर मैले एउटा साइकल किनिदिएँ कि,
हो?
किनिदिएँ। हामीले यतातिर कहिलेकाहीँ रोडतिर पनि देखिरहेको छौँ, हाइवेतिर है, त्यो जिटिएको मार्लिन 4, ए सरी मार्लिन 2 होला, यत्रो फलामको गकिलो होइन, फ्रेम पनि यत्रो थियो।
अनि
मैले बिस्तारै बिस्तारै त म रोडमा मात्र कुदाउँथेँ कि, अनि त्यसपछि हाम्रोतिर चाहिँ यस्तो पाहाडहरूमा बाटो हुँदैन होइन, हाम्रो चाहिँ जङ्गल हुने हो। अनि त्यहाँ चाहिँ कस्तो भने मन्दिर वरिपरि भर्याङ, अनि हाम्रै त्यति बेला यस्तो रोडमा चाहिँ सोलिङ गराएको थियो कि, अनि त्यसपछि फुत फुत उफारिदिने होइन, सबैले अङ्कल आन्टी बाबाहरू सबैले वा खतरा खतरा भनिदिने है। अनि त्यहाँबाट मैले त्यसरी नै स्टार्ट गर्दा गर्दै गर्दा गर्दै म गाउँबाट काठमाडौँ आएँ। मलाई काठमाडौँ आउँदा म्यानुअल नि थाहा थिएन, बनिया पनि थाहा थिएन, मलाई थाहा भएको विली मात्र हो। अनि त्यसपछि जब मैले म्यानुअल र बनिया हान्थेँ होइन, म पो खतरा होला भनेर अरू पो खतरा रहेछ होइन। अनि बिस्तारै मैले सिकेँ, आफूले आफूलाई फोकस गरेँ भनौँ न। अनि बिस्तारै बाइक साइक किन्यो, अनि अहिले लागि परिराखिएको छ यसमै, यस रमाइलो भइरहेछ सम्धि।
भइरहेछ, बढिरहेछ, अघि बढिरहेछ, जस राम्रो गरिरहेछ होइन, रेसहरू नै जितिरहेको नै छ, राम्रो रेपुटेसन नै छ होइन। अनि पम्प ट्र्याक नै साँच्चै नेपालमा त हुँदैछ, के लाग्छ पम्प ट्र्याकमा चाहिँ? खासै देख्दैन हाम्रो मिस्टर हाङ पम्प ट्र्याकतिर।
मलाई पम्प ट्र्याकमा इन्ट्रेस्टै लाग्दैन, किनभने अब पम्प ट्र्याक हाम्रो नेपालमा एकदम लिमिटेड पिस दुइटा मात्र होला सायद नेपालमा है, एउटा बुटवल कि कहाँ छ होइन, अनि त्यो ठाउँ चाहिँ थाहा भएन।
दुइटा त्यता त्यता साइडतिर हो
अनि एउटा भनेको यहाँ हाम्रो ललितपुरमा हो। जस्तै त्यो एरियाको नजिक मान्छेहरूलाई सहज भयो, उनीहरूले कुदाउँछ होइन, हामी चाहिँ अलिक टाढा भए जस्तो फिल हुने।
है। अनि बढी रिस्की।
अनि रिस्की त त्यस्तो छैन, अनि त्यहाँ एउटा प्रोपर ऊ छैन क्या सम्धि। मैले देखेको, म अरूको के को कसो म भन्दिनँ होइन, मैले देखेको चाहिँ अलिकति त्यहाँ चाहिँ प्रोपर म्यानेजमेन्ट छैन जस्तो लाग्छ सम्धि है। हामी सेड्युल हेरेर जाँदा नि कहिले बन्द भइदिने,
त्यो चाहिँ हो है।
कहिले अब अफ भएको दिन नि खुल्ला, त्यो चाहिँ त्यो मनमा नि छ होइन। अनि त्यसपछि अनि कहिले 4-5 दिन गेटै अफ भइदिरहेको हुन्छ। अनि त्यसपछि मैले त बिस्तारै त जानै क्विट गरिदिएँ, छोडिदिएँ।
ठिक छ, त्यही भएर चाहिँ अलिकति पम्प ट्र्याक अलि नेपालमा अलिकति भनौँ न तल छ। तर किनभने फेरि माउन्टेन बाइकिङ चाहिँ, फेरि माउन्टेन बाइकिङ भनेको अब यस्तो हेर्नु, यस्तो नेचरहरू हेर्नको लागि हो नि त हाम्रो अब मेन गोल नै होइन। यस्तो टक्क आनन्द, ल हेर कति प्यारो छ, आहा हेर ऊ त्यो डाँडाको टुप्पोमा हेर
त्यहाँ घाम लागेको त्यहाँ हो।
है, यस्तो हेर्न पाइन्छ साइकल चलायो भने होइन।
हो।
अनि अब फ्युचरमा के छ त अब माउन्टेन बाइकिङमा प्लान?
फ्युचरको मेरो प्लान चाहिँ के छ भने अब एक दुई वर्षपछि साइक्लिङ क्विट हानिदिने हो। अनि त्यसपछि हामी अब जो होगा देखा जाएगा भन्ने लाइन सुन्नुभएको छ, त्यस्तै। किनभने यसमा त आशै लाग्दैन मलाई।
रेसिङमा खर्च बढी होइन।
हो, हामी त अहिलेसम्म मैले जति नै रेस खेलेँ, जति नै बाइकिङ गरिरहेको छु अहिलेसम्म होइन, सबै त्यो चाहिँ अब सपोर्टले मात्र गरे हो। कसैले ब्रेक प्याड गरिदिनुहुन्छ, कसैले साइकल फ्री सर्भिस गरिदिनुहुन्छ होइन, कसैले ओइल चेन्ज गरिदिनुहुन्छ, कसैले चेन दिनुहुन्छ, कसैले हब दिनुहुन्छ, कसैले डिरेलर दिनुहुन्छ, कसैले टायर दिनुहुन्छ, त्यसरी मात्र चलिरहेको छ है। अनि जस अब अलिकति मिडल क्लासहरूलाई गाह्रो छ भन्ने मेरो भनाइ।
अनि हाम्रो मिस्टर विनर, मिस्टर हाम्रो सम्धिले चाहिँ कुन साइकल चलाउँदैछ त, कुन बाइक चलाउँदैछौ आजभोलि?
मैले अहिले हिजो भर्खर, अस्तिको दिन भर्खर बनाएको मेरो साइकल चाहिँ। योभन्दा अगाडि मैले त्यस्तो धेरै कुदाउँदिनँ आजभोलि बाइकमा, हप्तामा दुईचोटि, धेरैमा तिनचोटि कुदाउँछु। अनि मैले चाहिँ स्कुलको हाम्रो एउटा रातो साइकल थियो, रातो कलर, नाम थाहा भएन, मैले त्यही युज गरिरहेको थिएँ, एक्सी साइकल। रमाइलो हुँदो रहेछ एक्सी। हामी इन्डुरोमा भन्दा एक्सीमा फास्ट हुँदो रहेछौँ सम्धि।
एक्सी कि सेक्सी?
एक्सी।
एक्सी होइन हो।
हो हो।
कसरी कसरी नि इन्डुरो र भनेपछि एक्सीमा फरक आयो
नेपालको ट्रेल सबै लगभग लगभग एक्सीको एक्सी ट्रेल छ क्या सबै प्रायः जस्तो, त्यही भएर।
है, गार्डनिङहरू ठाउँ डाउन हिल आयो त झन्। अनि अहिले चाहिँ कुन छ त तिम्रो आफ्नो पर्सनल बाइक भनेको, रेसिङ बाइक, रेस खेल्ने बाइकदेखि लिएर आफ्नो ट्रेनिङ बाइक चाहिँ कुन छ त?
मेरो यही हो अहिलेसम्मको मेरो ट्रेनिङ भने पनि, एक्सी भने पनि, टुर भने पनि, अब पम्प ट्र्याक भने पनि होइन, स्टन्ट भने पनि, डाउनहिल भने पनि, इन्डुरो भने पनि सबै यही जाइन्टको ट्रान्स हो है, ट्रान्स टू।
होइन, नाम भनौँ म। यता देखिन्छ कि छैन?
अनि देखिरह होला सायद।
यता छ हरियो कलरको।
अनि यो साइकलले मलाई धेरै ठाउँमा धोका दियो, धेरै ठाउँमा मेरो बदनाम गरिदियो, धेरै ठाउँमा सपोर्ट गरिदियो है।
यो एकदम
जस अहिलेसम्म साथ दिइरहेछ
यही साइकलमा रेस खेलेको जब्बर।
यसमै खेलेको।
अनि अब आउने दिनहरूमा फ्युचरमा लङ टुरहरू के छ त साइक्लिङमा? अब मान्छेहरू, अब बाहिरको मान्छेहरू नेपाल आउने भनेको त अब त्यही त हो नि, लङ टुरिङ होइन, मनाङ मुस्ताङ त्यहाँको ट्रेलहरू हान्नलाई अब के छ त अनि यसमा चाहिँ विचार आफ्नो?
अहिलेसम्म हामीले चाहिँ त्यस्तो अब हामी यो कुरामा त्यति धेरै विज्ञ पनि छैन है। हामीले अब अहिले हेर्दै जाने हो, जस्ट लुकिङ हेर्दै जाने हो। अब हाम्रो दाइहरूले के कसो गरिरहनु भएको छ, के गरिरहनु भएको छ, अब भोलिको दिनमा हामी पनि त्यसरी नै अघि बढ्ने। हामी भनेको ठाउँ अर्गनाइजर हाम्रो आफ्नै तरिकाले गर्नु पायो नि त। अनि हामीले अब गाइडिङ कसरी गर्ने हो, त्यो कसरी गर्ने हो, त्यो अब सिक्नु बाँकी नै छ सम्झेँ होइन। त्यही भएर यस विषयमा मलाई खासै नलेज पनि छैन, म बोल्दिनँ पनि।
अनि गाइडिङ चाहिँ के छ त अनि? माउन्टेन बाइकिङ त फेरि नेपालमा त बवाल छ त।
अँ, बबाल छ हाम्रो नेपाल, राम्रो छ, एकदम खतरा छ मलाई लाग्छ। मेरो प्लानिङ कहिले पनि हुँदैन, केही कुरामा पनि म प्लान गर्दिनँ क्या सम्धि। म भोलि बिहान 6 बजे राइड जान्छु भनेर म कहिले प्लान गर्दिनँ। उठ्ने अनि हेर्ने। जस्तै अब म टुर भविष्यमा के गर्छु त्यो पनि मेरो अहिले प्लानिङ छैन। जस्तै अब आज सबै समय मिल्यो, मेरो मन चल्यो होइन, सब कुराले साथ दिएन, हिँडिदिइहाल्ने हो त्यो खालको है। अनि त्यो फ्युचरको लागि मैले सोचेको छैन, त्यही भएर अब तपाईँ प्रेजेन्टकै कुरा सोध्नुहोस्।
रेकर्डिङ भइरहेछ है?
भइरहेछ, अँ भइरहेछ।
ल ठिक छ। अनि भनेपछि जस भनौँ न प्रेजेन्टमा लिभ अ लाइफ भन्छ त, त्यस्तै छ हाम्रो अहिले हामीलाई फ्युचरमा छैन, प्रेजेन्टमा बिलिभ गर्ने मान्छे छ।
म प्रेजेन्टमा हो।
अनि के भन्छ अरे, नेपालमा चाहिँ अब माउन्टेन बाइकिङ होइन रेसिङमा बढी लाग्छ जस्तो लाग्छ कि अब गाइडिङतिर? किनभने त्यो दुई अलिक फरकै छ नि त रेसिङ र गाइडिङमा त। के के लाग्छ त? अनि अब यस्तो जस्तै रेडबुलहरू भयो होइन, एक्सट्रिम रेडबुल, त्यस्तोहरूले नेपालमा अब हाम्रो यो माउन्टेन बाइकिङलाई हेर्ला जस्तो लाग्छ? के लाग्छ?
हाम्रो नेपाल त लगभग लगभग मेरो विचारमा यसो सोध्छु बेला बेला सबैले चिनेको छ क्या नेपाललाई।
चिन्न त चिनेछ है।
तर यहाँ के भइरहेछ कसो भइरहेछ त्यो चाहिँ मलाई थाहा भएन। म त्यो चाहिँ थाहा छैन मलाई।
चिनिरहेछ तर हेरिरहेको छैन।
चिनिरहेछ, सबैलाई थाहा छ, आइराख्नु भएको छ होइन, गइराख्नु भएको छ। अझै पनि मनाङ मुस्ताङमा सम्म ट्रेलहरू छ, तर के भइरहेछ त्यो चाहिँ थाहा छैन। रेस किन कहाँ किन कसरी भएको छैन रेस, वर्षमा किन एउटा दुइटा मात्र रेस हुन्छ, त्यो पनि प्राइज किन छैन?
त्यो पनि बल्ल तल्ल
किनभने राइडर्सहरूको लागि पनि सोच्नु पऱ्यो नि त। सबै हाई एकदम धेरै अब के भन्छ अब हाई लेभलको मात्र हुँदैन नि त, हामी जस्तो अरू पनि छ नि त टन्नै, सबैले किन मौका पाइँदैन भन्ने कुरा हो।
हाई लेभलको ब्याकग्राउन्डमा। त्यही त, जस हेरिरहेछ सबैजनाले, अब बाहिरको मान्छेहरू आएर चलाइरहेछ।
बेला बेला के लाग्छ भने मलाई चाहिँ रेस चाहिँ फनको लागि मात्र नखेलाम, एक दुईवटा रेसहरू चाहिँ खेलाडीहरूलाई फाइनेन्सियल सपोर्ट हुने खालको खेलाम भन्ने मेरो आश हो। अब अरूले के गर्छ, म त रेस अर्गनाइजर पनि होइन, खासै थाहै छैन।
त्यही त, जे होस् अब त्यही त नेपालमा चाहिँ अब रेसिङ भनेपछि
नेपालमा जति पनि अहिले रेस भइरह्यो भने कम एन्ड फन हो कि,
है not
come and have fun जस्तो कि अब प्रोनाउन्स मिलेन होला होइन, ग्रामर बुझ्नुहोस् मिलाएर।
अनि ठिकै छ, मिलेछ।
मलाई त्यस्तो लागिरहेको छ, मैले जति पनि भनिरहेको छु सबै फन, मतलब मेरो आफ्नो ओपिनियन भनिरहेको छु।
आफ्नो ओपिनियन हो सबै हाम्रो, कसैलाई नि ठोस नराम्रो कुरा
हजुरहरूलाई चित्त बुझेको छैन भने मलाई कल गर्नु, म उठबस गरौँला, सरी भनौँला, हजुर जे म त्यही मान्न तयार छु।
त्यस्तो छैन। मेरो भ्युवर्सहरू राम्रो छ, मेरो भ्युवर्सहरू एकदमै लोयल छ है भनेपछि त्यस्तो है।
हो।
अनि जस माउन्टेन बाइकिङ बाहेक अरू नि केही इन्ट्रेस्ट छ कि?
या यो पानी खाऊ। मलाई इन्ट्रेस्ट छ, धेरै कुरामा इन्ट्रेस्ट छ।
किन के पानी के को इन्ट्रेस्ट छ?
ए
Not sponsor है यो चाहिँ, not sponsor, स्पोन्सर हो।
sponsor हो हाम्रो
ए this video is sponsor by यो
होइन, त्यो जो अब फन है।
के। ल ल, यो चाहिँ जोक्स पार्ट है फेरि। के
मलाई धेरै कुरामा इन्ट्रेस्ट छ गाइज।
के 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 अरे माछा मार्ने के के ल भनौँ त अब।
मलाई माछा मार्न धेरै इन्ट्रेस्ट लाग्छ। अनि त्यसपछि अनि माउन्टेन लाइफ मन लाग्छ मलाई। माउन्टेन लाइफ भन्नाले पहाडी जीवन के, मलाई पहाडी जीवन एकदम मनपर्छ। अनि त्यसपछि भिलेज लाइफ पनि एकदम धेरै मनपर्छ। अनि सबैभन्दा मेरो इन्ट्रेस्ट भएको कुरा चाहिँ के भन्दाखेरि चाहिँ ज्यान मार्न।
ए ज्यान मार्नु है।
त्यो चाहिँ गलत हो, म त्यो गर्छु, सरी सबको लागि, त्यसको लागि त्यो कुरा अब खुलासा नगरौँ।
कि ट्रेकिङ हाइकिङहरूमा चाहिँ के छ त, मन लाग्छ?
छैन,
छैन, ट्रेकिङ हाइकिङ चाहिँ छैन, माउन्टेन बाइकिङ चाहिँ छ।
त्यो पहाडी लाइफ हो कि। जस्तै मलाई अन्नपूर्ण सर्किट, मनाङ मुस्ताङ त्यो म घुम्नु मन लाग्दैन कि मलाई। ऊ त्यो माथि डाँडामा त्यो गाउँघर छ नि, त्यस्तोमा घुम्न अथवा बस्न मन लाग्छ कि।
ए
अनि म त्यो ठाउँमा छिटै घुलमिल पनि हुन्छु कि। यङहरूसँग चाहिँ हुन सक्दिनँ होइन, किनभने यङहरूको दिमागमा अरू कुराहरू हुन्छ। म बाजे बोजूहरूसँग चाहिँ ताल पऱ्यो यतै बाजे हल्का हल्का।
ए त्यस्तो भनेपछि अनि माउन्टेन बाइकिङ सँगसँगै अब डर्ट बाइकिङ, मोटर बाइकिङ कस्तो लाग्छ त?
मलाई राम्रो लाग्छ डर्ट बाइकिङ, तर यस्तो हो, मन लागेको कुरा सबै गर्नु भएन, किनभने अहिले हाम्रो देशको पनि अवस्था बुझ्नु पऱ्यो। हाम्रो देश अहिले एकदम धेरै के भन्छ नाजुक भइरहेछ क्या। हामी जनताहरूलाई लाइक कस्तो भन्दाखेरि एक वर्षमै अमेरिका जस्तो हुनुपर्ने। अब अस्ति भर्खर भदौ 23 आन्दोलनपछि बालेन शाह कहिले भन्यो 5-6 महिनापछि रिसेन्टली अस्ति बनायो हो प्रधानमन्त्री। अब भदौ 23मा फेरि आन्दोलन गर्ने अरे।
त्यो होइन नि त, समय चाहियो नि त, कमसेकम 5 वर्ष 6 वर्ष त दिनु पऱ्यो नि त। अनि त्यो कुरा अहिले स्टेबल छैन। अनि हामी डर्ट बाइकको लागि त अझ नियम केही पनि छैन ल, नियम केही पनि छैन।
है।
अब त्यो एउटा ट्र्याक छ हाम्रो वहाँ तल होइन,
गुल्टो सफा छ ट्राफिकले।
हाम्रो डर्ट बाइकको लागि यहाँ तल ट्र्याक छ। अब त्यो थाहा भएन, म गएको पनि छैन है, ट्र्याक चाहिँ छ। अनि जस्तै अब ट्र्याक भएर हुँदैन क्या हामी राइडर्सहरूको लागि, मैले देखेको ठाउँै हुनु पऱ्यो क्या एउटा। जस्तै हामी यो हाइकिङ जानको लागि जस्तै सुन्दरी जलमा टिकट काट्नुपर्छ नि, त्यस्तै हुनु पऱ्यो कि एउटा जङ्गलै जताततै राइड गर, जे पार्क होइन कि जङ्गलै फ्री के, बुझ्यौ।
पार्कै हुनु पऱ्यो। चलाएको।
हाम्रो काठमाडौँ भ्याली वरिपरि त प्रायः सबै निकुञ्जहरूमा छ नि त। अनि त्यो चाहिँ कस्तो हुनु पऱ्यो भने एउटा जङ्गलै हुनु पऱ्यो के। अनि त्यहाँ चाहिँ कस्तो हुनु भने डर्ट बाइक कुदाउने आफ्नै डर्ट बाइकर्सहरूले आफ्नै ट्रेल बनाउँछ, माउन्टेन बाइकर्सहरूले आफ्नै ट्रेल बनाउँछ, बिएमएक्सहरूले आफ्नै बनाउँछ, उनीहरूको एउटा कम्युनिटीले के। त्यो भएपछि चाहिँ मलाई पनि डर्ट बाइक कुदाउने चाहिँ जोस छ। त्यस्तो भएपछि चाहिँ अब त्यो चाहिँ होला नहोला थाहा भएन, तर म डर्ट बाइक जब चलाउँछु एकदम प्रोपर तरिकाले चलाउँछु।
यस मन छ।
मेरो सपना छ।
यस माउन्टेन बाइकिङ गर्नेलाई चाहिँ जस्ट डर्ट बाइकिङमा चाहिँ इन्ट्रेस्ट चाहिँ प्रायः लागिरहेकै हुन्छ क्या, प्लस चलाउन सक्छ क्या मजाले, किनभने अब टु व्हिल्स चाहिँ हो होइन, त्यस्तो भनेपछि इन्ट्रेस्ट छ।
म त हानिदिन्छु सम्धि, म त विली सिली हानिदिन्छु बाइकमा नि।
त्यो हामीलाई पनि मलाई पनि त्यस्तै लाग्छ कि बाइक पायो भने चाहिँ हारिदिन्छु ए जस्तो लाग्ने होइन।
म हानिदिन्छु।
पानी नै पर्न लाग्यो गाइज होइन। अनि हाम्रो छोटो र मिठो आजको साइडवेज टक्स है, यसको चाहिँ हामी पोडकास्ट
म पनि सोध्नु पऱ्यो, म सोध्नु पऱ्यो अब तपाईँलाई।
हो। ला अब चाहिँ मलाई सोध्नै भयो है।
अब मेरो पालो आयो जस्तो लाग्यो।
ए लु लु लु।
अब क्वेसन सोध्नु बाँकी छ नि त मैले त है, तर के सोध्ने भन्ने कुरा लगभग लगभग भएको जति मैले सबै सोधेँ है। एकछिन मलाई सोच्ने टाइम लाग्यो।
ल यो चाहिँ गाइज पोडकास्ट भन्दा नि मलाई चाहिँ कसरी चाहिँ भन्न मन छ भन्दाखेरि चाहिँ साइडवेज टक्स के, कहिले म एक्लै बाउला कसरी क्यामेरा लिएर बोलिरहेको छु, त्यसले चाहिँ सोलो टक्स भयो, अनि यसरी तिनजना अनि फेरि थर्ड वेज टक्स
त्रिसब।
त्यसरी नाम लिने चाहिँ मैले सोचेको होइन, किनभने अब पोडकास्ट हिसाबले नगर्ने कि, किनभने प्रायः मान्छेहरूले चाहिँ के गर्छ भन्दाखेरि हजुरको क्वेसन सोध्दै बस्छु चाहिँ।
मलाई चाहिँ एकदम धेरै जिज्ञासा लागेको कुरा भने चाहिँ हामीले माउन्टेन बाइकिङलाई ओभरअलमा, मैले त रेसिङ सेसिङको कुरा गरिनँ है, जस्तै हामी कसरी साइकल चलाएर हामी प्रोफिटमा जान सकिन्छ, जस्तै अब एउटा हुन्छ नि टुर गराउने, गाइड गराउने, अनि त्यसपछि अरू हुन्छ नि जस्तै अब वर्कसपहरू, त कसरी चाहिँ अब हामी अगाडि बढ्न सकिन्छ, केही तपाईँसँग भएको नलेजहरूको कुरा छ भने मलाई भन्नुहोस्, म अघि बढ्न चाहन्छु।
मेन त अब जति नयाँ राइडर आयो त्यति यो कम्युनिटीको लागि फाइदा हो होइन हुन चाहिँ, तर उनीहरूलाई राम्रोसँग हामीले इन्फ्लुएन्स गर्न सक्नु पऱ्यो क्या फेरि
पऱ्यो।
होइन। अब कोही म टपको अब कोही माउन्टेन बाइकरले होइन उनीहरूलाई चाहिँ मजाले गाइड गर्न सक्नु पऱ्यो कि होइन। राइडर त बढ्दैछ तर कुन वेमा बढ्दैछ त्यसमा ध्यान दिनु पऱ्यो क्या फेरि हामीले नि होइन। अब बिच बाटोमा क्युट गर्ल हिँडिरहेको छ भने मात्रै हाल्नु भएन, मजाले प्रपर डिसिप्लिनमा बसेर त्यसरी नयाँ राइडरहरू पनि निस्केको भए चाहिँ उनीहरूले नै बुझ्दै गएपछि होइन एउटा कम्युनिटी बिल्डअप भएपछि चाहिँ सब थोक बन्दै जान्छ कि। यस कम्युनिटी राम्रो बन्नु पऱ्यो क्या मेन चाहिँ।
पऱ्यो।
अनि त्यसको लागि चाहिँ फेरि अब टपमा बसेको हामीले नि अब ठुलोबाट सिक्यो हो नि त, इन्फ्लुएन्स भयो नि त होइन। हाम्रो इन्सपिरेसन जस्तो छ हामी पनि त्यस्तै बन्दै जान्छौँ कि। अब कोही विले हान्दैमा चाहिँ हाम्रो इन्सपिरेसन पनि हामी पनि विले हान्दै हिँड्छौँ क्या बिच बाटोमा, त्यस्तो हो। त्यही भएर चाहिँ अब टप बसमा बस्नेहरूले चाहिँ अब जो एउटा रेस्पोन्सिबल भएर चाहिँ अब नयाँ नयाँ राइडर्सहरूलाई चाहिँ अगाडि ल्याउनु पऱ्यो क्या होइन। क्युट गर्ल रियाक्सन नभइकन एउटा राम्रो वेमा प्रपर वेमा होइन। अब ट्रेलमा जाने बेला पनि 50-50 गरेर अब सबै चलाउने, हामी त हाइकिङ ट्रेलै हो होइन, कहाँ छ र राम्रोसँग बाइक पार्क भनेर लु जा भाइहरू चला राम्रोसँग भन्ने छैन नि त।
हो, चित्त बुझ्दो कुरा गर्नुभयो है।
त्यही भएर मजाले अब हामीले चाहिँ उनीहरूलाई पनि के अरे ठाउँ दिएर हामी पनि ठाउँ लिएर, किनभने धेरै देखाएको छ क्या भिडियो मैले टिकटकतिर, ड्वाङ्ग ठोकिदिन्छ हाइकरलाई है।
हाम्रो अरू ठाउँको कुरा होइन, हाम्रो यही हेलिप्याड ट्रेल भन्नु, यही गोकर्ण र जगदलको मात्र है, अरू त्यस्तो कुराहरू छैन। राइडर्सहरूलाई चाहिँ म के इन्फर्म गर्न चाहन्छु भने यो चाहिँ मान्छेहरू हिँड्ने ट्रेल हो, हाइक गर्न जानेहरूको ट्रेल हो। यहाँ चाहिँ एकदम होला, कृपया डर्ट बाइकदेखि लिएर साइकल चाहिँ अलिक सेफ कुदाइदिनु होला।
त्यही
फर्स्ट प्रायोरिटी हाम्रो राइड होइन यहाँ ट्रेलमा चाहिँ, जस्ट यहाँ चाहिँ मान्छेलाई चाहिँ सेफ गर्नु पऱ्यो। जस्तो तपाईँहरू एकजनाले हानिदियो अनि त्यो भागिदियो, साइकललाई त भेट्दैन नि त्यस्तोमा त, जतिसुकै कुद्ने भए पनि। साइकल त सबै ठाउँमा ठाउँमा त 40-50को स्पिड खाइदिन्छ यो ठाउँमा त।
यहाँ त उड्दै उड्दै जान्छ आज।
अनि यो ठाउँमा चाहिँ त्यसरी साइकलहरू रफ नचलाइदिनु होला, आफ्नो कन्ट्रोलमा राखेर चलाउनु होला। म चाहिँ त्यही हो, एक्सिडेन्ट नगर्नु भन्ने मेरो कुरा। किनभने जस्तै माउन्टेन बाइकिङको ट्रेलहरू छ, नगरकोटमा छ, हात्तीवनमा छ, अनि अरू अरू ठाउँमाहरू पनि छ, तर स्पेसल्ली यो तारेभिरको यो जगडोलको जङ्गलमा चाहिँ त्यसरी नकुदाइदिनु होला। किनभने यो चाहिँ हाम्रो माउन्टेन बाइक ट्रेल हो नि त, हामीले हाइज्याक गरे हो, साइकलवालाहरूले बाइकवालाहरूले हामीले हाइज्याक गरे हो जस्तो लाग्छ मेरो विचारमा। किनभने यो चाहिँ स्पेसल्ली साइकल कुदाउने ट्रेल होइन, यो चाहिँ हाइकिङ ट्रेल हो।
यो चाहिँ हाइकिङ।
अनि मान्छेहरूलाई यहाँ आएर शान्तिसँग बस्ने ठाउँ हो, मिसफायर ठाउँ हान्ने ठाउँ होइन। मेरो भनाइ त्यति हो।
त्यही हो, त्यही त। जे होस् अब 50-50 गर्नु, उनीहरू अगाडि दिएर डिसिप्लिनको साथ उनीहरूलाई पनि बाटो छोडिदिने, आफू चलाउने,
आउने रमाइलो गर्ने जाने हो के, त्यस्तो खालको त्यो एग्रेसिभ भएर चलाउने खालको ट्रेल होइन कि यो।
त्यही चिल पाराले होइन, सबसँग मिल्दै
कहिलेकाहीँ गल्ती भइहाल्यो भने ठिक छ होइन, तर ओभरअलमा चाहिँ एकदम धेरै चाहिँ रसमा हिँड्नुपर्ने खालको ट्रेल होइन।
जे होस् चिल
रसमा हिँड्नु मन लाग्छ भने नगरकोट जाने, नगरकोटमा 5-6वटा छ ट्रेल।
होइन, दिनभरि थाक्ने गरी कुदाउने त्यस्तो हो।
हो, हामी स्टुडेन्ट हो, हामीसँग जब छैन, हामीसँग पकेट मनीले हामीले राइड गरिरहेको हुन्छौँ। हामी हप्ता महिनामा 2-3 महिनामा एकचोटि सबै एउटा गाडीमा कतिजनासम्म रेकर्ड छ हाम्रो, 15-16 कतिजनासम्म एउटा बोलेरोमा होइन, 15-16जना 12-13जना पैसा हालेर जान्छौँ, त्यसरी राइड गर्छौँ। त्यो ठाउँमा चाहिँ हामी त्यो रस लेभलको राइड गर्छौँ। तर हेलिप्याड चाहिँ हाम्रो एउटा ठिक्कको शान्ति, आफ्नो स्टामिनालाई ब्यालेन्स गराउने खालको ट्रेल हो, हामी त्यसरी कुदाउने गर्छौँ। अब
आफूले कुदाउन सक्छ भनेर बच्चाहरू आइदिन्छ यहाँ होइन, सबैजना चिल पाराले। अब हामी यतिकै यहाँ बसिरहेको छ, यहाँ कुन चाहिँ बाइक वाला सरी है सरी भन्दा आयो भने त अलिक मजा आएन नि त। त्यो सबैलाई मिलेर त्यस्तो गऱ्यो भने चाहिँ कम्युनिटी राम्रो हुन्छ कि, अरूले हेर्ने नजर नि अरू नि आउँछ क्या यो कम्युनिटीमा के।
पऱ्यो। त्यसपछि चाहिँ माउन्टेन बाइकिङ डट बाइकिङको एकदम रेस्पेक्ट साथ बढ्छ क्या।
त्यही त,
सबैले कुदाउनु पर्छ भन्छ भने जतिले कुदाइरहेछ उनीहरूले रेस्पेक्ट पाउनुको कुरा चाहिँ त्यहाँ भर पर्ने हो कि।
त्यही त्यस्तो हो कि खासमा। त्यसरी चाहिँ कम्युनिटी झन् स्ट्रङ होइन हुँदै जान्छ कि।
हो,
ठिक छ, अब उडाए पनि होइन, आफूले बुझेर कति बेला उडाउने त्यस्तोहरू उडेर अनि आफू राम्रो मान्छे चिनेर हिँड्नुपर्छ।
मेरो भनाइ त स्याटरडे त स्पेसल्ली बिदाको पब्लिक होलिडेको दिन त यो ठाउँमा बाइक र साइकल चाहिँ छिर्नु नपाउनु पर्ने हो। तर यहाँ त्यस्तो केही पनि छैन नि त, पब्लिक एरिया नि त। अब त्यही चलाए पनि अब विचार गरेर चलाउनुहोस्,
अनि मनसुनमा चाहिँ फेरि अलिक ट्रेलहरू बिग्रिरहेको हुन्छ होइन, तर हो मलाई चाहिँ के मेरो चाहिँ यसमा के छ भने होइन, मनसुनमा चाहिँ ट्रेल बिग्रिने भन्दा नि नयाँ लाइन हान्न पाउँछ कि, तर होइन,
त्यो त रमाइलो हो नि सम्धि। या एउटै ट्रेलमा हरेक लाइन के, हरेक दिन हरेक लाइन
तर पाइपले गर्दा चाहिँ मन नपर्ने हो कि
होइन, ठिक हो त्यो, हुन्छ त्यो रमाइलो सम्धि। जस्तै आज हामीले एउटा लाइन कुदायो, रातभरि पानी पऱ्यो, भोलिको राइडमा आउँदाखेरि अर्को लाइन।
भोलि अर्को लाइन हो, त्यो चाहिँ मलाई पनि मनपर्छ है फेरि।
जस्तै हामीलाई चाहिँ एडभान्टेज हो क्या, एउटै ट्रेलमा मल्टिपल लाइन छ क्या।
हो, यो चाहिँ मलाई नि मनपर्छ, तर अलिक पाइपहरू अलिकति कस्तो बेला बेला चाहिँ त्यो पाइपले चिपाल्दा चाहिँ पाइपदेखि रिस उठ्छ कि।
त्यही एक्सिडेन्ट भएको बेला ओभर स्पिडमा आउट अफ कन्ट्रोल बनाइन्छ, त्यही हो रिस उठ्ने।
अरू बेला चाहिँ होइन, ओइ बाबाले अब्सटिकल्स बाबा ढुङ्गा भन्छ नि डेन्जर लडेपछि चाहिँ फेरि त्यसलाई त्यस्तो हो। नत्र चाहिँ फेरि मनसुन चाहिँ बवाल हो क्या, फेरि आफ्नो स्किललाई चाहिँ ट्रेनिङ गर्न लागि टेक्निकल डेन्जरै निकाल्न हुन्छ होइन, त्यस्तो हो।
हो
अब चाहिँ सायद हाम्रो यो भिडियो यतिमा अन्त्य गर्नु पर्ला होइन, किनभने अब हामी कहाँ कहाँ पुग्नुपर्ने मान्छे नि छ, त्यही भएर चाहिँ अब आजको लागि यति नै।
पऱ्यो।
पानी पनि पर्न लाग्छ, हामी माथितिर जान्छौँ। अनि अब यस्तै भन्दै आजको लागि यति नै भन्न चाहन्छु। हस् त नमस्ते, bye bye, tata, see you tomorrow, बाटो tomorrow.
ल त।
त्यो अफ गर त।